चाहिँ देशको परिस्थिति हामी सबैलाई जानकारी भएको विषय हो, अत्यन्तै नाजुक अवस्थामा छ। यो अवस्थामा जति देशमा सङ्कट परिआउँछ त्यो बेलामा नेपाली काङ्ग्रेसले कुनै न कुनै प्रकारले निकास दिएर जिम्मेवारीपूर्ण काम गरेको इतिहास हामी सबैलाई थाहा छँदैछ। अहिले यति बेला काङ्ग्रेसको चाहिँ अधिवेशनको चर्चाले अझ विशेष अधिवेशन र नियमित अधिवेशन भन्ने कारणले हाम्रो मन्दिर समय त्यसै खेर गयो। जेनजीको आन्दोलनपछि देश अस्तव्यस्त अवस्थामा छ, खरानीमाथि हामी सबै उभिरहेका छौँ। यो अवस्थामा कोही न कोही कसैले न कसैले कहीँ न कहीँबाट जिम्मेवारी लिएर अगाडि बढ्न पर्ने बेला हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले हामी गण्डकी प्रदेशका तर्फबाट हामीले जिम्मेवारीपूर्ण तरिकासँग काङ्ग्रेसले नै यसको नेतृत्व गर्न अझ पनि सक्छ, तर काङ्ग्रेसले अहिलेको अवस्थाबाट अरूभन्दा अरू पार्टी र हामीहरू बिचमा फरक छौँ हामी भनेर हामीले चाहिँ प्रस्तुत गरेर आफूलाई फरक देखाएर जानुपर्छ भन्ने बारेमा हामीले प्रष्ट विचार राखेका छौँ। त्यो फरक विचार हो भने सिद्धान्त त अनुहारका कारणले फरक होइन कि सिद्धान्तका कारणले हामी र अरू पार्टीको बिचमा फरक छ। हामी राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रताका पक्षपाती हौँ। अरू पार्टीहरू चाहिँ यो प्रजातन्त्रमा विश्वास गर्दैनन्, समाजवादलाई उन्मुख भन्छन्, धर्मलाई निरपेक्ष भन्छन् र यसरी चाहिँ गर्दै गर्दै उनीहरूको हाम्रो बिचमा अन्तर छ। तर केही समयभित्र हामीले चाहिँ आफूलाई पनि हामीले कम्युनिस्टको सिद्धान्तमा प्रवेश गराएर हामी पनि राष्ट्रियताका ठाउँमा, प्रजातन्त्रका ठाउँमा लोकतन्त्र, धर्मनिरपेक्षका ठाउँमा धार्मिक स्वतन्त्रका ठाउँमा धर्मनिरपेक्ष भनेर हामी पनि सबै पार्टी सरह बराबर भएर हामी गएको हुनाले जनताले त्यही बुझे र आज देश गैर उत्तरदायी भएर अवस्थामा चलिरहेको छ। त्यसकारण चाहिँ हामीले आफूलाई जिम्मेवार बनाउने हो भने पार्टी पहिलेको अवस्थामा फर्कनुपर्छ भनेर हामीले विगत 4-5 वर्षदेखि त हामीले अभियान थालेका छौँ। हामीले त्यो सायद हामीले त्यो उठाएको कुरा समयमा सम्बोधन भएको भए अहिले यो जेनजीले उठाउनु पर्ने, आन्दोलन गर्नुपर्ने अवस्था आउने थिएन भन्ने हामीलाई लाग्छ। र अझ पनि हामीलाई के लाग्छ भनेदेखि समस्या समाधान गर्ने एउटै मात्र उद्योग लक्ष्य भनेको त्यही हो, देशलाई सेन्टरमा राख्नुपर्छ। प्रजातन्त्रमा देश सेन्टरमा रहन्छ, जनता मालिक बन्छन्। जनता मालिक भएका ठाउँमा जनता पुरा जिम्मेवार हुन्छन्। जनता जब जिम्मेवार हुन्छन्, आफूप्रति पुरा उत्तरदायी हुन्छन्, त्यसपछि जनताकै सहायताले सबैले सबै समस्याहरू समाधान हुन्छ भन्ने हाम्रो विश्वास भएको हुनाले हामी यसपल्ट पनि केन्द्रीय कार्य समितिमा ठाउँ ठाउँमा केन्द्रीय प्रदेशका तर्फबाट भनेर हामीले आफ्ना विचारहरू राखिरहेका छौँ। म अझ के भन्न चाहन्छु भने यसलाई अझ पनि हामीले आफ्नै आन्तरिक कुराहरूका बारेमा हाम्रो अधिवेशन कहिले गर्ने, को उम्मेदवार बन्ने इत्यादि कहिले गर्ने, अहिले पनि हामी त्यसमा ध्यान गइरहेछौँ। यो अवस्थामा म तपाईँहरू मार्फत, पत्रकार साथीहरू मार्फत के आह्वान गर्न चाहन्छु भनेदेखि हाम्रा पार्टीका आफ्ना आन्तरिक कुराहरू हुन्, हामी त्यो आफ्नो औपचारिक कुरा मिलाउने कुरा हामी मिलाउने गरी पनि हुन्छ, तर देश चाहिँ खरानीमाथि उभिएको हुनाले हामीले चाहिँ यसलाई समयमै निकास दिने जिम्मेवार देखाउन सकेनौँ भनेदेखि यो अन्तर्राष्ट्रिय पीडास्थल बन्न सक्छ। हामी त रहन्नौँ, प्रजातन्त्र पनि रहँदैन, देश पनि नरहेपछि अनि हामी यो त्यो अवस्था हामी केही पनि गर्न सक्दैनौँ। र यो बेलामा हामी जिम्मेवार भएर सबैलाई एक ठाउँमा राख्ने तरिका गरेर हामी जानुपर्छ भन्ने हाम्रो माग तपाईँहरू मार्फत राख्न चाहन्छु। त्यो के हो भने अहिले कसैले राजालाई 47 सालको संविधानको कारण अनुसार राजालाई उठाउने, कसरी चाहिँ गरेर कम्युनिस्टहरूलाई उठाउनु, गणतन्त्र भनेर अगाडि बढाउने, कसरी के भने इत्यादि इत्यादि गरेर हरेक ठाउँमा समस्या निकाल्छन्। तर भ्रष्टाचारको कुरोलाई पनि अहिले कहीँ कहीँ छायामा पारिरहेको छ। भ्रष्टाचार र अनियमितताको कुरा जुन जेनजीको आन्दोलनमा उठिरहेको थियो, हामीले पनि उठाइरहेका थियौँ, त्यो कुरो पनि कता कता अहिले छायामा पर्न गइरहेको छ। र त्यसलाई हामीले के भनेदेखि त्यो मूलभूत आजको अवस्था लिएर आउने जो सिर्जना गर्ने जुन चिज हो त्यसलाई चाँडो समयमा निराकरण गरेका निमित्त हामी पहिले त आफू तयारी हुनुपर्छ, नेपाली काङ्ग्रेस पहिले तयार हुनुपर्छ। नेपाली काङ्ग्रेस चाहिँ हामी राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा चाँडोभन्दा चाँडो हामी आफ्नो विरासतमा नफर्किन सम्भवै छैन। हामी विरासतमा फर्केपछि अरू पार्टी र हाम्रो बिचमा फरक देखिन्छ। हामी सिद्धान्तमा हामी आफू उभिएपछि अरू पार्टीहरू हाम्रो साथमा हिँड्छन्। प्रजातन्त्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रताका पक्षमा सबै पार्टीहरू हाम्रो साथमा हिँड्छन् भन्ने हाम्रो विगतको परम्पराको हाम्रो विश्वास छ। त्यसैले हामी काङ्ग्रेसलाई यसमा पहिले फर्काएर पुरा जिम्मेवारीका साथ हामी जानुपर्छ। त्यसका लागि म फेरि तपाईँहरूमा अनुरोध गर्न चाहन्छु, यो अहिलेसम्म जे गतिविधि भएर आए जनताले हामीलाई पुरा साथ दिएका थिए, हामीहरू निर्णयमा जनता साथमा थिए, जनताको आवश्यकता अनुसार हामीले निर्णय गरेका थियौँ पार्टीले। त्यसरी अहिलेसम्म नेपाली काङ्ग्रेस र जनता चाहिँ एकअर्काका चाहिँ पर्यायवाची जस्तो रूपमा भएर हामीले काम गरेका थियौँ। अहिले हामीले सिद्धान्त छोडेर अर्को सिद्धान्त हामीले भित्राएको हुनाले हाम्रो साथमा जनता भएनन्, हाम्रो निर्णयमा जनता साथसँगै हिँड्न सकेनन् र विविध किसिमका प्रश्नहरू खडा भए र धेरै युवाहरू विदेश जान बाध्य भए, देश चाहिँ प्रगति गर्न सकेन, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो इत्यादि भयो। तर हामीले आफूलाई विरासतमा फर्काएर हामी अगाडि गयौँ भनेदेखि गल्ती त प्रजातन्त्रमा पनि हुन्छ, तर सबैलाई सजाय हुन्छ, दण्ड सबैले पाउँछ। हिजो हाम्रै पाला पनि तपाईँलाई भन्न चाहन्छु म।
यहाँ भ्रष्टाचारको विषयमा कारवाही गर्ने कानुनै थिएन। कानुन पनि हाम्रै पालोमा हामीले लिएर हाम्रो खुम्बाहरूको नेतृत्वमा उहाँले नै प्रस्ताव लिएर आउनुभयो र पहिलो सजाय पनि खुम्बाजीले पाउनुभयो देशमा। तर त्यस्तो प्रजातन्त्रमा गल्ती पनि हुन्छन्, तर गल्ती भएका ठाउँमा सजाय हुन्छ, कानुन सजाय हुन्छ, जान्छ। तर अहिले त गल्ती पराकाष्ठा भएको छ। मुख्य गल्ती गर्ने जुन सञ्चालन गर्ने हो उसलाई कारवाही नै हुँदैन, किनभने यहाँका नेताहरू सबै मालिक बने। वडाबाट निर्वाचित भएर आएको मान्छे पनि मालिक हुँ भन्ने भावना राख्न थाल्यो। तर जनता उपेक्षित भए, जनता रैतीको रूपमा बनाइए, कार्यकर्ताहरू सबै दास भए, नेताहरूको कुरा कसैले काट्नै नसक्ने, बोल्नै नसक्ने, सत्य कुरा बोल्नै नसक्ने अवस्था भयो। आजको यो अवस्था भएको हुनाले अन्तर्राष्ट्रिय क्रीडास्थलको रूपमा नेपाल अगाडि बढिरहेको छ। यो अवस्थामा हामी चाहिँ जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यस कारण हामी काङ्ग्रेस नै यसको जिम्मेवारी लिएर अगाडि बढ्नका लागि काङ्ग्रेस सुध्रनुपर्छ भन्ने हाम्रो जोरदार माग म तपाईँहरू मार्फत पनि दोहोऱ्याउन चाहन्छु। हामी अधिवेशनको क्रममा गइरहेछौँ। हाम्रो अधिवेशन अब पुसको 26-27 तारिक गते हाम्रो अधिवेशन हुँदैछ। त्यसमा नेतृत्व हाम्रो प्रजातान्त्रिक किसिममा हामी जसलाई ल्याउँला जो आउँला, तर हामीले त्यो नेतृत्वलाई ल्याउनु, निर्वाचन गर्ने निर्वाचन ल्याउनुभन्दा पनि अगाडि हामीले आफ्नो विरासतमा फर्केका छौँ भनेर कम्युनिस्टहरू र अरूको बिचमा हामी अलग हौँ भन्ने देखाउने र अहिलेसम्मको क्रियाकलाप हामीले गल्ती गऱ्यौँ, त्रुटि गऱ्यौँ, हामीले यसको लागि समयमा बुझ्न सकेनौँ भनेर त्यसलाई क्लियर गरेर जनताका सामने माफी माग्ने काम काङ्ग्रेसले चाँडोभन्दा चाँडो अझ पनि गर्नुपर्छ। र प्रतिबद्धता व्यक्त गर्दा हामी गल्ती दोहोऱ्याउन्न भन्ने प्रतिबद्धता काङ्ग्रेसले अब ढिलो गर्न हुँदैन, चाँडै प्रतिबद्धता व्यक्त गर्नुपर्छ र कार्यक्रमका साथ देश बचाउने कार्यक्रमका साथ सेन्टरमा देशलाई राखेर हामी देशलाई बचाउँछौँ भनेर भन्ने काम कार्यक्रम लिएर हामी जनताका माझमा सार्वजनिक रूपमा टुँडिखेलमा उभिएर हामीले चाहिँ यो जिम्मेवारी लिएर अगाडि जानुपर्छ र पार्टी पनि बच्छ, देश बन्छ, प्रजातन्त्र बच्छ, अन्तर्राष्ट्रिय क्रीडास्थल हुनबाट देशलाई हामी बचाउन सकिन्छ। यो चाहिँ कुरा म पुरा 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 चाहिँ गण्डकी प्रदेशका तर्फबाट मेरो सुकुराको निजी विचारबाट हाम्रो साझा विचार तपाईँहरू मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीका सामने म प्रस्तुत गर्न चाहन्छु। र नेताहरूले पनि आफूभन्दा माथि उठेर बीपी कोइरालाले, म तपाईँलाई याद दिलाउन चाहन्छु, बीपी कोइरालाले यस्तै अवस्था आएको थियो, देश सङ्कटमा थियो, कति बेला हाम्रो सार्वभौमता सत्ता चाहिँ हामीबाट खुसेर जाने भन्ने अवस्था आएको थियो। त्यो अवस्थामा बीपी कोइरालाले आफूमाथि 7वटा 8वटा मुद्दा फाँसीको सजाय दिने मुद्दाहरू हुँदाखेरि पनि उहाँले चाहिँ त्यसलाई मतलब नराखेर मभन्दा देश ठुलो, पार्टीभन्दा देश ठुलो भनेर उहाँ चाहिँ मिलिलाको रूपले लिएर यहाँ आउनुभयो, देश बच्यो। प्रजातन्त्र हामी 46 सालमा आन्दोलन गरेर हामीले प्रजातन्त्र पनि स्थापना गऱ्यौँ। अहिले त्यही अवस्था दोहोरिएर आएको छ। यदि त्यो अवस्थाबाट निराकरण गर्ने भनेर हामी एक ठाउँमा बसेर निकास निकाल्न राख्ने 2047 सालको संविधान त्यसको समाधानको उपाय बन्छ भने त्यो पनि त्यहाँ पनि फर्कन काङ्ग्रेस तयार हुनुहुन्छ, तर त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने हाम्रो गण्डकी प्रदेशको हाम्रो आम धारणा छ। अब नत्र अन्यथा अरू कुनै कुराले ढिलो गर्ने भने अरू यो जिम्मेवारी लिएर अगाडि बढ्ने अरू कुनै पार्टी, चाहे एमाले हुन्, चाहे कम्युनिस्ट पार्टी हुन्, चाहे अरू चाहिँ पार्टीहरू हुन्, कसैसँग यो तागत, यो हैसियत, यो विरासत छैन उनीहरूसँग। तर यो हामी त्यो विरासतलाई लिएर अगाडि बढ्यौँ भने सबैलाई साथमा लिने तागत हामीसँग छ, नेपाली काङ्ग्रेससँग छ। हामीले त्यो कुराको अगुवाई गरेनौँ भनेदेखि अरू कसैसँग त्यो तागत छैन। अनि देश अलपत्र पर्ने र हामी हाम्रो चाहिँ सार्वभौम सत्तामाथि नै खेलबाड भएर अन्तर्राष्ट्रिय क्रीडास्थल बनेर नेपाल इतिहासमा थियो भनेर भन्नुपर्ने अवस्था नगीचै अहिलेको सङ्केत आभास हामीलाई भएको हुनाले देश बचाउने सबैको साझा काम हो। सबै जाउँ, काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, काङ्ग्रेस अगाडि आउनुपर्छ र म तपाईँहरू मार्फत चाहिँ यही आह्वान गर्न गण्डकी प्रदेशका तर्फबाट म आह्वान गर्न चाहन्छु। आजको हाम्रो बसाइ यही कुरा हो भन्ने हामीलाई लागेको छ। अब यसमा धेरै प्रुफ गर्नुपर्ने जस्तो मलाई लाग्दैन।